र डरले गर्दा रविलाई आउन नदिन यो एकदम खेल खेलिरहेछ। यसमा सजग हुन चाहिँ सबै जरुरी छ।
तर रासपाले अहिलेको आन्दोलनलाई हाइज्याक गर्ने, रासपाले जेनजीका विभिन्न व्यक्तिहरूलाई आफ्नो पार्टी प्रवेश गराउने तयारी दौडधुपमा देखिएको छ। रासपाको यो सपना पुरा होला?
दौडधुप गर्दैमा मलाई रासोपामा जानै मन छैन भने कसैले आएर नमस्ते गर्दैमा र पैसा दिँदैमा म जान्छु र मेरो नैतिकताले त्यो दिन्छ र म बिक्न भएन। मेन कुरा म के हो म बुझ्नु पर्यो। रासोपाले राम्रो काम गरेको छ भने मैले रासोपाको सदस्यता लिन मिल्छ, तर मलाई बल जबतमा कसैले नमस्ते गरे भरमा गएर म रासोपामा सदस्यता लिन्छु? कदापि लिन्न। न काङ्ग्रेस आओस् न एमाले आओस्, जुनैसुकै पार्टी आए पनि मैले सदस्यता लिन्न। जुनमा मलाई इच्छा लाग्छ त्यो पार्टीमा म जाने हो नि, कसैले आऊ भन्दैमा जाने, जाऊ भन्दैमा नजाने होइन।
रासपालाई फुटाउनको लागि रासपाका सदस्य सँगसँगै बालेन्द्र शाहको एउटा टिम लागि परेको आरोप लाग्यो।
एकदम नै गलत हो। रासोपालाई फुटाउन त रासोपाकै कार्यकर्ताहरू एकदमै संलग्न छन्, किनभने अवसरवादी रहेछन् भन्ने त हामीले छरपष्ट देख्यौँ। त्यसमा मुकुल ढकालजी जानुभयो, सुमना श्रेष्ठजी, त्यस्ता त्यस्ता दिग्गज व्यक्ति रासोपालाई जन्माउने आमा बाउ नै भागिसक्नु भयो भनेपछि त रासोपाको हजुरबाउ एउटा रवि लामिछानेलाई जेलमा लगेर सडाइरहेछन् भनेपछि रासोपा फुटाउन त यहाँ ठुलो खेल भइरहेछ। त्यसको लागि चाहिँ संरक्षण गरेर राख्ने तागत बन्नु पर्यो।
रासपाको कार्यकर्तालाई नै भोलि कुनै हार्ट एट्याक त लाग्दैन? यो अहिले रासपा दुई भागमा विभाजन भयो भने
हार्ट एट्याक त हेर्नुहोस्, अस्ति एउटा बक्यौता नबुझाएको उद्योगीहरूलाई कुलमानजीले काटेको भरमा एकजना बोल्दा बोल्दै उहाँको निधन भयो। निधनप्रति गहिरो संवेदना छ, तर हेर्नुहोस् राम्रो कामको गर्दा कुलमानजीले गरे त्यसको विरोध गर्दा आखिर भगवान्लाई शुद्ध मन परेको रहेछ नि त। राम्रो राम्रो कामको विरोध गर्नु हुँदैन, त बरु म बेठा आइज भनेर भगवान्ले लिएर जानुभयो भनेपछि नराम्रो कामको मात्रै विरोध गरौँ, राम्रो कामको विरोध नगरौँ।
भनेपछि पार्टीमा लागेकैहरूमा मृत्युपछि पनि उहाँहरूलाई सरापिराख्नुपर्ने।
एकदम सरापेको होइन है, राम्रो कामको चाहिँ प्रशंसा गर्नुपर्छ। एउटा उहाँले एमालेको उहाँ हुनुहुँदो रहेछ, एमाले भएर गाली गरेको होइन, उहाँले राम्रो काम कुलमानजीले बत्ती काट्नुभयो, बक्यौता बुझाउनलाई अब मान्छेहरू उद्योगीहरू आउन थाले भनेपछि त ए हो, दुई चारवटा कर्मचारी उचालेर नेवीसँग र अखिल भन्दै कर्मचारी उचालेर कर्मचारीहरूले त त्यो जुन उद्योगपति छ त्यसको लागि ऊ एक्सन लिनु पर्थ्यो। तैँले हाम्रो नेपाललाई ठग्न पाउँदैन भने उसको लागि नाराबाजी गर्नुपर्ने ठाउँ कुलमानजीको लागि नाराबाजी गर्दा एउटा पार्टीको कार्यकर्ता भएर एउटा पार्टीको केन्द्रीय सदस्य भएर विरोध जनाउनु कहाँको औचित्य हो त?
तर त्यहाँ जब कुलमान घिसिङले बत्ती काटिसकेपछि हजारौँ मजदुरहरूले आफ्नो गाँसबास छाड्नु परेको छ, कल कारखाना नचलेपछि उनीहरूको रोजीरोटी पनि खोसिएको छ।
गाँसपास यो कुलमानले खोसेको हो र ती उद्योगका उद्योगपतिले खोसेका हुन् उहाँहरूको रोजीरोटी त। नेपाललाई ठगेर अनि कर्मचारीले तलब दिएको दिने त उहाँहरू सर्वस्व नेपाललाई लुट्ने त सधैँ लुट्न पाइन्छ, त्यो होइन। तपाईँहरू आन्दोलन गर्नुहुन्छ भने तपाईँहरूको उद्योगपतिसँग गएर आन्दोलन गर्नुहोस्। तपाईँहरूले नेपालको बत्ती युटिलाइज गरेपछि किन तिर्नु भएन भनेर तपाईँहरू यी झोले झाम्टे मासुभातमा उचालिया भएर नउचालिनुहोस्। तपाईँहरूको रोजगारी दिएको उसैले हो र तपाईँहरूलाई रोजगार उसैले बनाउनु पर्छ।
भनेपछि आफूले खाएकै थालमा, जुन थालमा खायो त्यही थालमा थुक्न हुँदैनन् भन्ने त्यो उखानलाई त फेरि तपाईँले ठिक उल्टो भनिदिनु भयो।
कस्तो त्यो के
मजदुरले उनकै मालिककै विरोध गर्नु त, जुन मजदुरले त्यहाँ बसेर,
अनि त्यही मालिक गतिलो भएन भने त्यो मालिकलाई खबरदारी गर्ने कि नगर्ने? मालिकले भ्रष्टाचार गर्छ भने त्यो मालिकलाई खबरदारी गर्ने कि नगर्ने? प्रधानमन्त्री अहिले सुशीला कार्कीजीले भ्रष्टाचार गर्नुभयो भने हामीले खबरदारी गर्ने कि नगर्ने? यही कुरा हो। उद्योगपतिले नेपालको बिजुलीको बक्यौता नतिरेपछि ए बक्यौता तिर्नुपर्छ भनेर उहाँहरूले दबाब दिएर आफ्नो कार्य उ गर्नुपर्छ, सञ्चालन गर्नुपर्छ।
त्यसको लागि त कुलमान घिसिङले पनि पक्राउ गर्ने, अनुसन्धान गर्ने, उद्योग कल कारखाना चलिरहेको भए त त्यसभन्दा पछाडिको एकजनाको कारण
उहाँले 6 महिनाको अल्टिमेटम दिनुभएको थिएन, त्यो भएर जागिर गयो कि गएर कुलमानजीको त
एकजनाको कारण हजारजना भोको भए।
एकदम नै गलत हो। तपाईँहरूले गलत समाचार सम्प्रेषण गर्दै हुनुहुन्छ, एकदम नै गलत हो। कुलमानजीले पहिला आफू विद्युत प्राधिकरणमा जीएम हुँदा 3 महिनाको टाइम दिनुभएको थियो, उहाँहरू आउनु भएन, नेताको खल्ती भरिदिनु भयो, तर नेपाललाई बिजुलीको बक्यौता तिर्नु भएन। त्यसपछि कुलमानलाई जागिरबाट निकालियो। यो कुरा पनि तपाईँहरूले बुझ्नु भएको छ होला, बुझेर बुझ पचाउने कोसिस चाहिँ कसैले पनि नगरिदिनुहोस्। र कुलमानलाई जागिरबाट हटाइयो। जब जेनजीको आन्दोलनबाट कुलमानजी फेरि जलस्रोत मन्त्री बन्नुभयो, फेरि यी भ्रष्ट, यी हाम्रो नेपाललाई लुट्नेहरूलाई कारबाही गर्नुपर्छ भनेर उहाँले फेरि कारबाहीको दायरामा लिएर आउनुभयो। यसलाई अन्यथा साट्नै पर्दैन। एकजनाले गर्दा रोजीरोटी पक्कै पनि खोसिएको होइन
भनेपछि कुलमान घिसिङ तपाईँको नजरमा राम्रा व्यक्ति हुन्,
मेरो नजरमा त, किनभने भगवान हो उनी, भगवान किनभने नि उज्यालाका देउता हुनु उनी।
तर उनकै कारण
हामी 18 घन्टाको लोड सेडिङमा बिताएर आएका हामी नेपाली जनता हौँ। उनले गर्दा हामी 18 घन्टाको लोड सेडिङबाट मुक्त भएका जनता हौँ। त्यसैले हाम्रो लागि उज्यालाका भगवान हुनु नि।
उनले जे गरे पनि तपाईँहरूले छुट दिनुहुन्न।
जे होइन जे गरे हामी उहाँलाई खबरदारी गर्छौँ। जब नराम्रो काम गर्यो भने उहाँलाई हामी खबरदारी गर्न अवश्य पुग्नेछौँ। कुलमानजी यो गलत हो, तपाईँले गलत गर्दै हुनुहुन्छ, यसलाई सच्याउनुहोस् भनेर हामी खबरदारी गर्छौँ। किनभने जे पनि गर्न पाइँदैन नेपालमा।
अब यस्ता व्यक्तिहरू जो राज्यको लागि मरिहत्ते गर्छु भनेर आफ्नै ज्यानको बाजी राखेर आइरहेका छन्, रासपाहरू एकजुट हुन्छु भनेर आइरहेका छन्, रासपाका सभापति नभएपछि रासपा अन्यलमा परेको छ।
हजुर हजुर हजुर।
यो ढङ्गमा अगाडि बढ्दाखेरि युवाले कहिले नेतृत्व लिन्छ?
अब हेर्नुहोस्, यो जेनजीको जुन आन्दोलनबाट अन्तरिम सरकार आएछ, चुनाव हुँदैछ, चुनाव भइसकेपछि पक्कै पनि नयाँ दलहरू आएर नयाँ दलले अवश्य पनि लिन्छ, यसमा दुई मत छैन। किनभने हामी नेपाली जनताले विकल्प खोजेको हो, विकल्प हामी अवश्य ल्याउनेछौँ।
चुनाव हुँदैनन् भन्ने एउटा
हुन्छ र हुँदैन त हेर्नुहोस्, हुँदैन भने यहाँ यी नेताहरू गद्दारहरूले नै गर्न नदिने यहाँ षड्यन्त्र खेलिरहेछन्। अब यिनीहरू जहाँ गए पनि आफै पिटिन्छन् र कुटिन्छन्, भोट माग्न कसरी जाने? त्यसैले आफ्नो अस्तित्व रहँदैन भने यिनीहरूले खेल खेल्छन्। यो खेललाई चाहिँ हरेक ठाउँबाट हामीले निकाल्नुपर्छ।
अहिले तपाईँहरूले पनि लामो समयदेखि रविको पक्षमा बोल्नुभयो, पीडितको लागि कतै पनि बोलेन, हराएका जीबी राई तपाईँहरूले कहिले पनि खोज्नको लागि आवाज उठाएन भन्ने खालका तपाईँहरूमाथि आरोप लाग्छ नि।
हामीले त बारम्बार बारम्बार जीबी राई लिएर आऊ भनेर आवाज उठाइरहेछौँ। गगनजीलाई बारम्बार खबरदारी गरेको, जीबी राईको प्रमाण छ लिएर आऊ लिएर आऊ भन्दा उहाँहरूकै सरकार थियो, काङ्ग्रेस र एमालेको सरकार थियो। रवि लामिछानेले त जीबी राईलाई लुकायो, हरायो, तर काङ्ग्रेस र एमालेको सरकार हुँदा चाहिँ कसको पापा हेरेर बस्यो त उहाँहरू?
सिंहदरबार पुगेका शेरबहादुर देउवाका दम्पतिले जीबी राई भेटेको हल्ला छ। यदि त्यसो हो भने दुवैजना अर्थात् जीबी राई सँगसँगै शेरबहादुर देउवाको दम्पतिमाथि पनि कारबाहीको डन्डा अगाडि बढ्नुपर्छ कि पर्दैन?
गलत गरेको मान्छे जो छ, चाहे शेरबहादुर देउवा होस्, चाहे जीबी राई होस्, चाहे केपीजी होस्, चाहे सुशीला कार्की नै किन नहोस्, सबैलाई कानुनको दायरामा ल्याउनुपर्छ। कानुनभन्दा माथि कोही पनि छैन, सबैले कानुनको उल्लङ्घन गर्न पाइँदैन।
होइन, उपचारको लागि बहाना बनाएर शेरबहादुर देउवाको दम्पति यति बेला सिङ्गापुरमा हुनुहुन्छ, त्यहाँ जीबी राईसँग भेटेको हल्ला छ।
हजुर
उसो त मलेसियामा रहेको त तपाईँकै देवरले भन्नुभएको थियो, सिङ्गापुर र मलेसिया नजिक पनि छ।
हजुर हजुर।
त्यो हिसाबले कतै त्यो भेटेको कुरा थप बल पुग्ने गरी केही प्रमाण थाहा छ हजुरलाई?
यदि भेट्नु भएको रहेछ भने जीबी राईलाई उ गर्नुहोस्, उपस्थित गराइदिनुहोस्। उनीबाट सत्य के हो अवश्य आउनेछ। रवि लामिछानेले गलत गरेको रहेछ भने 20 वर्ष जेल हाल्नुपर्छ, 10 वर्षले पनि पुग्दैन। नेपाली जनतालाई ठग्ने जोसुकै, रवि होस्, छवि होस्, कवि होस्, जोसुकै होस्, त्यस्तालाई जेल सजाय हुनैपर्छ।
यदि गल्ती गरेको भए आफ्नै देवरलाई पनि जेल हाल्नको लागि तपाईँ तयार हुनुहुन्छ?
देवर मात्र होइन, मेरै लोग्नीले पनि गद्दार काम गर्यो भने मेरो लोग्नीलाई पनि जेल हाल्नुपर्छ, सँगै सुते पनि। किनभने नि देशको प्रेम कानुनभन्दा माथि कोही पनि छैन।
यसरी सरकारको प्रतिपक्षमा हजुर कति वर्ष कहिलेसम्म बस्नुहुन्छ? राजनीतिमा आउने तयारी के छ बिनु कोइरालाको?
राजनीतिमा आउनुभन्दा पनि खबरदारी गर्ने हो मेरो काम। म खबरदारी गर्छु, नराम्रो काम गर्नेलाई खबरदारी गर्छु र राम्रो काम गर्नेमा हातमा हात र साथमा साथ दिएर अगाडि बढाउँछु। देशले उन्नति, प्रगति, समुन्नतितिर लाग्यो भने मेरो लागि अरू केही पनि चाहिँदैन। मलाई मन्त्री पनि चाहिएको छैन। अफर आउँदा त नजानी बिनु कोइराला, मलाई मन्त्रीको लोभ छैन, मलाई कुर्सी प्यारो होइन, मलाई देश प्यारो हो। मेरो देश रहनु पर्यो सबभन्दा पहिला।
जेनजीको नेतृत्व गर्नको लागि मन्त्रीको अफर आएको थियो तपाईँलाई, जानु भएन।
हजुर, मन्त्री ठुलो होइन, देश ठुलो। पहिला देश बनाउन, मन्त्री त खाइहाल्छ आफ्नै देशको, आफ्नो देशमा कहिले छोराको पालो, कहिले बाउको पालो, कहिले आमाको पालो, यो अवश्य आउँछ, चाहनु पर्यो। तर देशै रहेन भने के लप्पो खाए त हो नि। त्यसैले गर्दा देश बचाउन लाग्नु पर्यो।
अब जेनजीलाई तपाईँले कसरी सम्झाउनुहुन्छ? यति बेला जेनजी तीन भागमा फुटेको आरोप लागेको छ, जेनजी आफै पनि जेनजी होइन भनेको छ, कोही हाइज्याक गर्ने ग्रुप छन्, कोही साँच्चैकै जेनजी छ, कोही जेनजी सफल आन्दोलन सफल भइसकेपछि हामी चाहिँ जेनजी हौँ भनेर आएका छन्।
एकदम नै यहाँ गलत भएको छ। जेनजी जेनजीलाई जुदाइरहेछन्, म जेनजी भनेको छन्। यहाँ कस्तो भने पहिलाबाट जेनजीहरूले आन्दोलन त गरे, यिनीहरूले यत्रो विकराल रूप लिएला भन्ने सोचेको थिएन, घुसपेट भएर एकदम नै अति नै भयो। त्यसपछि यहाँ आफू लुकेर बसे, पछिबाट मरेर मेन जेनजी भने चाहिँ मैले 76जना बिचराहरू शहीद भएर गए, तिनीहरू मेन जेनजी रहेछ र हस्पिटलको शैयामा छटपटाउने चाहिँ मेन जेनजी रहेछ। अहिले त ओहो जेनजीमा हामी हो भनेर गयो भने कुर्सी पाउँछ भन्ने, पछाडिबाट उनीहरूलाई पनि सपोर्ट साथ कसले दिइरहेछ कुर्सीको लागि। अहिले जेनजी पनि म जेनजी, मैले नेतृत्व गरेँ भने म जेनजी, यो फुट्नु भने नि तिमीहरूलाई नै नोक्सान हो बाबु नानी। एकजुट बना, होइन भने यी पुराना दलका यी ज्यानमाराहरूले तिमीहरूलाई छोड्नेवाला छैनन्, किनभने यिनीहरू लुटिरहेको, खाइरहेको र चुसिरहेको चिज तिमीहरूलाई यत्तिकै सिधै दिन्छन् र त्यसैले होसियार बनेर एकजुट बनेर आऊ।
यो जेनजीको सरकारभित्र अदृश्य शक्ति बालेन्द्र शाहको छ भन्ने व्यापक चर्चा थियो।
हजुर
हिजो उहाँले लेखेको स्ट्याटसले पनि केही हदसम्म उहाँ होइन कि भन्ने खालको पुष्टि त हुन्छ, तर पनि अदृश्य शक्ति राखेका बालेन्द्र शाहले बारम्बार प्रधानमन्त्रीलाई भेटिरहेका छन्, दबाब दिइरहेका छन्, गृहमन्त्री छुटाउनु पर्यो भन्ने हल्ला भइरहेको छ।
हजुर,
अब गृहमन्त्री फेर्ने तयारीबारे के तपाईँलाई केही जानकारी छ?
होइन कस्तो भने ओम प्रकाशजी त बालेनजीकै कानुन सल्लाहकार थिए भनेपछि उहाँलाई हटाउनु पर्छ भने यो सबै मिडिया ट्रायल गरेर बालेनलाई गिराउनु खोजिएको हो। गृहमन्त्री कसलाई बनाउने त? एउटा पढेको पनि चाहियो, पढेको पनि चाहियो र बुझेको पनि चाहियो, जानेको पनि चाहियो।
राजुनाथ पाण्डेलाई गृहमन्त्रीको लागि अगाडि सारिन्छ।
उहाँ त निलम्बनमा परिसक्नु भएको छ, जुन पुनरावेदन अदालतबाट उहाँ निलम्बन जागिर त उहाँको चेट भइसक्यो। लट्ठी चलाउँदैमा मात्रै गृहमन्त्री चलाउन सकिँदैन होला, यो कुरा नि सबैले बुझ्न जरुरी छ।
जब जब बालेन्द्र शाहको क्रेज डाउन हुन्छ, सामाजिक सञ्जालमा लोकप्रियता घट्छ, तब तब सधैँ डोजर लिएर जाने राजुनाथ पाण्डेलाई निलम्बन गरेपछि बालेन्द्र शाह एक्लै परेका हुन् त। अब
बालेनलाई 3 करोड जनताको साथ छ। बालेन एकजना राजुजी निलम्बनमा परे पनि नेपाली जनता साथमा छन्। बालेनजी नडराउ, नराम्रो काम गर्ने र लुट्न, नेपाल लुट्न खोज्ने, नेपालको सम्पत्तिहरू हाइज्याक गर्न खोज्ने यस्तालाई छोड्नु हुँदैन। जे गर्नु भएको छ ठिक गर्नु भएको छ, 3 करोड जनताले साथ दिन्छन्।
यो मैले एउटा सामाजिक सञ्जालमा सुनेको कुरा, बालेन्द्र शाहले अब मेयर त होइन वडा सदस्य पनि जित्न सक्दैनन् भन्ने खालका प्रतिक्रिया आयो।
यी तपाईँले सुन्नुभयो, मासु भातमा बिक्री झोले जाम्टे यी गद्दार, यी अपहरणकारी, अर्का छोरछोरीलाई बलात्कार गर्ने यी रेपर मान्छेहरूले सामाजिक ट्रायल गरेका हुन्। बालेनले नि प्रधानमन्त्रीको दावेदार बन्ने बालेन हो, किन जित्दैन हेर्नुहोस् न। उहाँले नि अब गर्नुभयो भने उहाँ प्रधानमन्त्री बन्नुहुन्छ, अब उठ्नुभयो भने
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भयो भने बालेन्द्र शाहले ल्याउने सम्भावना छ,
1000%, यसमा दुई मात्रै छैन।
तर उनी वडा सदस्यको लागि समेत योग्य छैनन् अहिलेको अवस्थामा भनिरहेका।
यो वडा सदस्यसम्म योग्य छैन भने कसले? यी नेताका पुच्छर झुलौटेहरू मासुभातमा बिक्ने झोले झाम्टेले भने, अरू कसैले भनेको छैन, हामीले भनेको छैनौँ। हामी 3 करोड जनताले उहाँलाई साथ दिन्छौँ, उहाँलाई कार्यकारी प्रधानमन्त्री राख्छौँ हामी।
अब गाँजा खाएको भरमा स्ट्याटस लेख्ने होइन, आम जनताले भनिरहेका छन्।
गाँजा खाएको तपाईँले देख्नु भएको छ? भन्न पाए, भन्नलाई पैसा लाग्दैन, जसले जे बोल्न नि पाइने। त्यसमै अहिले सुशीला कार्कीले रक्सी खाएर नाचिरहनु भएको छ भनेर बोल्न पाइयो? त्यत्तिको अफवाहमा फैलाउन पाइएन। यो सबै अफवाह फैलाइदियो। गाँजा खाएको कसले प्रमाणित? ल गाँजा खाएको देखाइदिनुहोस्, रक्सी खाएको देखाइदिनुहोस्। एउटा भाइरल हुनलाई मैले बालेन र म एउटै रेस्टुरेन्टमा थिएँ, रक्सी खाएको देखिरहेको थिएँ। त्यो बेला बालेनले रक्सी खाएर यसरी आएको थियो भने किन लेख्न सक्नु भएन? अहिले जब बालेनको स्ट्याटस आयो, बालेनले नराम्रो स्ट्याटस लेख्न नपाए, बालेनलाई बालेनको लागि नराम्रो बोल्यो भने आफू भाइरल हुन्छ भनेर सबैजना आएका हुन्।
भनेपछि बालेनको शाहको बदनाम गर्नको लागि लागेको परेका हुन् त अहिले सबै।
एकदम बालेनले राम्रो काम गरिरहेछ, बदनाम गर्यो भने आफू हाबी हुन सकिन्छ भनेर यो बदनामको पात्र बनाएका हुन्।
अब यति धेरै आलोचना भइसकेपछि बालेन्द्र शाहले यस्तो है भनेर फेरि दोस्रो स्ट्याटस लेखिदिएको भए हुन्थ्यो, माफ मागेको भइदिए हुन्थ्यो, अर्थात् आफ्नो आइडी ह्याक भइदिएको भनेर पन्छिने बाटो पनि त थियो नि।
होइन, त्यो त एउटा कायरले गर्ने कुरा हो, गल्ती गर्ने अनि त्यसपछि मेरो झुटो बोल्ने, झुटो बोल्नु नै गलत हो। जे गर्नुभयो ठिक गर्नुभयो, मलाई रिस उठ्यो स्ट्याटस लेख्नुभयो, ओहो शान्त हुनुभयो, डिलिट गर्नुभयो। आफ्नो निजी जिन्दगी हो, आफ्नो प्रोफाइलमा लेख्न नपाउनु भन्ने छ र?
गरिमामय पदमा बसेको व्यक्तिले छिमेकी राष्ट्रलाई यति धेरै भन्न मिल्छ त?
अनि छिमेकी राष्ट्रको दलाल भन्न मिल्ने, एजेन्ट भन्न मिल्ने, र भन्न मिल्ने, के के दलाल भन्न चाहिँ मिल्ने, अनि त्यति लेख्न नमिल्ने हो र?
अब बालेन्द्र शाहले यसरी लेख्दा चाहिँ तारिफ गर्नुहुन्छ, फेरि रवि लामिछानेलाई ठग भन्यो भने चाहिँ कसरी ठग भन्नुहुन्छ तपाईँहरू?
किन होइन? ठग भने प्रमाणित गर्यो भने ठग भयो भने 20 वर्ष जेल हाल्नुपर्छ भने बारम्बार आवाज उठाउने बिनु कोइराला हो। गलत नभएसम्म ठग भन्न पाइँदैन। प्रमाणित भएको छ ठग भन्नलाई, प्रमाणित गर्नुहोस् न। ठग भनेर म नै 20 वर्षसम्म जेल हाल्नुपर्छ भनेर आवाज उठाएर माइतीघर मण्डलामा नाराबाजी गर्छु।
तपाईँ पनि भोलि परिआएको खण्डमा आफ्नै देवरको विरोध गर्नुहुन्छ।
सबभन्दा पहिला नेतृत्व म लिएर गएर 20 वर्ष जेल हाल्नुपर्छ भन्ने बिनु कोइराला सबभन्दा पहिला हुन्छ।
उसो त हामी भिडियोको अन्त्यमा छौँ।
हजुर
पछिल्लो समय युवा पुस्ताले रोजेका दुईजना पात्रमा केन्द्रित रहेर विभिन्न खालका संवाद भयो। सम्भवतः यो अहिले आम जनताले खोजेका प्रश्नको जवाफ दिने प्रयास गर्नुभयो। समय संवादको लागि धेरै धेरै धन्यवाद। अन्त्यमा केही छ भने भन्नुहोला।
बालेनजी, जे भयो गलत भएको छ, किनभने वर्ड गलत भयो, तपाईँको रिसको आवेग हो। तपाईँको बोलीलाई चाहिँ अलिकति सुधार्नु, आक्रोशमा नआउनुहोस्, किनभने तपाईँ एउटा गरिमामय पदमा बसिसक्नु भएको मान्छेले गर्दा तपाईँको नै उसलाई हानि गर्छ, यो चाहिँ बुझ्नु होला।
हस्, धन्यवाद।
हस्, जय होस्।
नक्खु कारागारभित्र रहेका रवि लामिछानेले कुलमान घिसिङको अपेक्षा गरेका छन् रे, उनले के जवाफ दिन्छ त्यसपछिबाट दोस्रो रणनीति म अपनाउँछु भनेर बसेका छन् रे। अब के यो अहिलेको कुलमान घिसिङले पार्टी खोल्ने काम रासपा लागि च्याखेदा हो?
अब यस्तो हुनसक्छ, शक्ति सञ्चय गर्ने, बार्गेनिङ गर्ने, आफ्नो प्रभाव बढाउने हिसाबले यसो पार्टी बनाइराखौँ भन्ने पनि हुनसक्छ। होइन, रविजीसँग त्यो पार्टीमा कि म भए फर्स्ट म्यान हुन्छु, म अध्यक्ष नै हुन्छु, होइन भने तल किन जानु भन्ने सोचाइ पनि हुनसक्छ। तर एउटा कुरा ख्याल गरे हुन्छ, रवि लामिछाने भने रवि लामिछाने हो, कुलमानजी भने कुलमानजी हो। कुलमानजीले रवि लामिछानेको पार्टीमा चेयरम्यान गर्ने कुरो अहिले सम्भव छैन। त्यो सेकेन्ड म्यानको थर्ड म्यानको रूपमा आमन्त्रण गरेको हुनसक्छ, तर मेरो पार्टी आऊ सम्हालिदेऊ, मलाई नेताहरूको अभाव हो भन्नुहुन्न उहाँले। किनभने उहाँको लागि अहिले डिपी अर्याल जो लेफ्टिनेन्ट हुनुहुन्छ, ट्वाइसी हुनुहुन्छ, उहाँ नै काफी हुनुहुन्छ। उहाँलाई अर्को पात्र खोज्नुपर्छ जस्तो मलाई लाग्दैन। अब सेकेन्ड म्यान थर्ड म्यानको रूपमा आमन्त्रण गर्ने कुरो त अब त्यो एलाउ गर्नुहुन्छ होला उहाँले, अब त्यही लाग्छ मलाई। तर मेरो विकल्पमा तपाईँ आइदिनुहोस् भनेर रवि लामिछानेले झाँसा दिएको भन्ने कुरामा I don't believe, मलाई विश्वास छैन।
यो अहिले रासपाका कार्यालयमा फेरि पनि हिजो हस्ताक्षरमा जुन खालको जमात देखेको थियो, हुल देखेको थियो, त्यो हुल पूर्णत फेरि पुग्न थालेको छ। रासपामा यति धेरै जनताको क्रेज किन बढ्यो? यो घन्टी घरको अहिलेको लोकेसन ठिक ठाउँमा भएको कारण कतै जनताको हुल त त्यहाँ पुगेको छैन?
अब लोकेसन कहाँ छ? अब पूर्व पश्चिम उत्तर दक्षिण वायव्य नैऋत्य ईशान कुन कोणमा छ? यो कोण र जोडको व्याख्या वास्तुशास्त्रको हिसाबले तपाईँ गर्नुहोस्, वास्तुशास्त्रको हिसाबले। तर मैले भन्ने कुरा चाहिँ के हो भने वैकल्पिक भनिएका शक्तिहरूले पनि त्यति धेरै तुजुक देखाउन सकेका छैनन् जति रवि लामिछानेको फ्लेक्सिबिलिटी, एक्सेप्टेन्स छ। कुरा के हुन्छ भने तपाईँले यो नेपाली काङ्ग्रेस भन्ने पार्टी छ क्या, त्यसलाई म यसको इतिहासदेखि अहिलेसम्म पनि वैचारिक राजनीतिक रूपमा मन पराउँदिनँ, म जस्ता कैयौँ मान्छेले मन पराउँदैनन्। तर त्यो पार्टी जबदेखि स्थापना भयो, त्यसले जब लोकतान्त्रिक प्रतिस्पर्धा गर्छ, त्यो इतिहासमा कहिले सेकेन्डभन्दा तल ओर्लिएको रेकर्डै छैन। सके रुलिङ पार्टी फर्स्ट पार्टी हुन्छ, बहुमत आओस् नआओस्, कहिले त दुई तिहाई पनि ल्यायो बिपीको पालामा, नभए सामान्यतया उसले बहुमत पनि ल्याइरहेको हुन्छ। सेकेन्ड पार्टी त चुप्तो हो उसको लागि। यो किन भइरहेछ? जस्तो माओवादीले ल्यान्डस्लाइड भिक्ट्री गरेर बहुमत त ल्याएन, तर नेपाली काङ्ग्रेस थर्ड भएन, सेकेन्डै भयो। एमाले फर्स्ट हुँदा पनि वाम गठबन्धन आउँदा पनि ऊ सेकेन्ड हुन्छ, किनभने ऊभित्र एउटा स्वीकार्यता छ के मास पार्टीको रूपमा व्यवहारिकता छ र ऊ डाउन टु अर्थ इमेजमा हुन्छ। जस्तो कि अब मण्डलेको त कुरै भएन, हामी कम्युनिस्ट भनिनेहरू पनि अररा छौँ, हामी पनि गलकट्टा छौँ, हामी पनि एकदम तपाईँको मैहुँ भन्ने घमण्ड गर्छौँ, अनि जनताको बिचमा जान अरुचि देखाउँछौँ बेला बेलामा, अनि झगडा पनि बेसरी गर्छौँ। काङ्ग्रेसमा के छ भने काङ्ग्रेस भइदिए भयो, डाक्टरदेखि ड्राइभरसम्म त्यहाँ समेटिहाल्छ, लुज फोरम भयो। रवि लामिछानेले पनि अलिकति पार्टीलाई लुज फोरम बनाउन खोजेको महसुस हुन्छ होइन। अब जहाँसम्म मलाई लाग्छ रवि लामिछानेको आकर्षण किन देखियो होला भने खास गरी सहरी क्षेत्रमा ज्यादा छ कि अब अरू पार्टीले खै त गतिलो नतिजा दिएको वैकल्पिक एहसास त गराएनन्। अब तपाईँलाई परम्परागत पार्टी मनपर्छ भने काङ्ग्रेस एमाले छँदैछ त्यो विकल्प, तर नयाँ रोज्ने हो भने अब खोइ त कोही आउँछन्, निर्वाचन आयोगमा दर्ता गर्छन्, के के गर्छन्। अब पूर्वतिरबाट एउटा लहर ल्याएको हर्क साम्पाङ, यतातिर रवि लामिछाने नि वैकल्पिक भनेर चिनिएका छन्। त्यही कारण उनको पार्टीप्रति दिन दुगुना रात चौगुनाको दरले क्रेज बढेको हो।
अब अहिले जसरी हर्क साम्पाङ, बालेन्द्र शाह, कुलमान घिसिङ सम्भवतः सिङ्गल सिङ्गल लड्ने अन्तिम तयारीमा देखिएको छ। उहाँहरू सिङ्गल सिङ्गल लड्दा एमाले काङ्ग्रेस माओवादीलाई फाइदा हुन्छ कि उहाँहरू जस्ता व्यक्तिहरूले पार्टी खोल्दा जनतालाई फाइदा हुन्छ?
होइन, बालेन शाह त राजनीतिक पार्टी गठन गरेर वा कसैको पार्टी समाहित भएर चुनाव नलड्ने भनिसक्नुभयो। यो कार्यकाल गुजारेर हामी यस्तै त हो नि ब्रो टाइपले ऱ्यापमै फर्किने भन्ने कुरा छ क्या अरे। अब उहाँको अहिले wait and see, watch and सीमा छ, उहाँलाई अलिकति अहिले सेटब्याक पनि भएको छ, धक्का पनि भएको छ। जहाँसम्म हर्क साम्पाङको पनि आफ्नो कन्स्टिट्युन्सी क्लियर छ होइन, भोलि चुनावी कार्यगत एकता हुनसक्छ रवि लामिछाने र उहाँको बिचमा। Everything is possible, nothing is impossible भन्ने विलियम सेक्सपियरको थ्योरीलाई विश्वास गर्ने हो भने भोलि पार्टी एकता पनि हुनसक्छ होइन। त्यस्तै अलिक ब्रोडर सेन्समा जाँदा अब भोलि विद्या भण्डारी, भीम रावल, त्यसपछि तपाईँको सबै वामपन्थीहरू एक ठाउँमा आएर त्यो ब्लक पनि बलियो हुनसक्छ। भन्नाले तपाईँलाई एउटा कुरा मैले के भनौँ भने, जस्तो तपाईँ भनौँ न महेश बस्नेतजीको कुरा गरौँ, जसले जे भने पनि उहाँ त्यो कुरामा वज्रठिङ्गा भएर उभिनु भएको छ नि त आफ्नो दृष्टिकोणमा। तपाईँ आफ्नो दृष्टिकोणमा स्पष्ट भइसकेपछि त्यसमा समर्पित भएर मरिमेटेर लगाइसकेपछि सोसाइटीले तपाईँको कदर गर्छ क्या। अब केपी शर्मा ओलीले पनि राष्ट्रियताको निम्ति गरेको योगदान त अमूल्य छ, कालापानी लिपुलेख लिम्पियाधुराको नक्सा जारी गरेकै हो, तर पछिल्ला कुराहरूमा अलिकति रिजर्भेसन हो। भनाइको मतलब के हो भने पोलिटिकल पार्टीको स्थापनाको जग वैचारिक हुनुपर्छ, आइडियोलोजिकल हुनुपर्छ। होइन भने हावाको झोक्का एकचोटि आउँछ, नजाने ककल्ला लतार्छ बढार्छ, फेरि सामसुम हुन्छ। त्यसकारण रवि लामिछानेले गरेको प्र्याक्टिस के होला भने उहाँले त जेलभित्रैबाट पार्टी चलाएको भन्छु म, उहाँले सबैलाई समेटेर जान खोज्नु भएको होला, तर वैकल्पिक नेतृत्वको रूपमा रविको विकल्पमा अरू खोज्दै लोकसेवा आयोगले अधिकृतको आह्वान गरे जस्तो, कतिपय बेला सहसचिवहरूको दरखास्त खुलाए जस्तो यो भ्याकेन्सी आउट भएको होइन। रवि लामिछानेलाई रिप्लेस गर्ने कुरो त्यो पार्टीले सोच्दैन।
मेरो व्यक्तिगत विचार तपाईँलाई लागेको, तपाईँप्रति सोध्न मन लागेको, अहिले जसरी विभिन्न व्यक्तिहरूलाई भेट्नुहुन्छ, विभिन्न व्यक्तिहरू जो नयाँ भनेका अभियन्तालाई पनि भेट्नुहुन्छ, तपाईँ एमाले पनि भन्नुहुन्छ, तर सबैसँग भेटघाट नि गर्नुहुन्छ, के सबै समेटेर एमाले अगाडि बढाउने तयारी हो कि अर्थात् तपाईँ आफू चाहिँ कुनै पार्टीमा मौका पाउँछु कि भनेर भेट्नुभयो? उसो त हर्क साम्पाङलाई हिजो मात्र भेट्नुभयो तपाईँले।
त्यो मित्रता हो, व्यक्तिगत हार्दिकता हो। एक नेपालीले अर्को नेपालीलाई भेट्छ, भेट्नुपर्छ। एउटा मान्छेले अर्को मान्छे भेट्छ, सैतानै राक्षसै अथवा देशद्रोहीलाई भेट्ने कुरा भएन, भेटिँदैन पनि। राजनीतिक रूपमा अब म आफै भेट्न जाने भन्दा पनि उहाँहरू भेट्न आउनुहुन्छ, कतिपय पात्रहरू भेट्छु। अब त्यो भेटलाई स्वाभाविक रूपमा लिनुपर्छ, विचार आफ्नो ठाउँमा हुन्छ, तर मानवता सर्वोपरि हो र मित्रता एउटा हिसाबले कायम राख्नुपर्छ भन्ने मलाई लाग्छ।
भनेपछि अन्य व्यक्तिहरूलाई अर्थात् नयाँ भनेका व्यक्तिहरूलाई एमालेमा भित्राउने तयारी होइन।
होइन, अब एमाले मैले ठेका ल्याएको छैन नि त, शीर्ष नेताहरूले गर्लान् के गर्लान् उहाँहरूको कुरा हो। अब हामीले अहिले मैले त्यसरी ठेकदारी गरेर हिँडेको छैन।
समय समाप्तका लागि धन्यवाद।
Thank you so much.